नमस्कार, हजुरहरूलाई कार्तिक 15 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। दुग्ध किसानको अर्ब भुक्तानी भएन, चाडमा दुध र दुग्धजन्य पदार्थ प्रयोग गर्न अपिल। दुग्ध किसानको अर्ब बढी बक्यौता भुक्तानी नभएर समस्या बल्झिएका बेला सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले आसन्न चाडपर्वमा नेपालमै उत्पादित दुध तथा दुग्धजन्य पदार्थ मह, अन्डा, मासु साथै फलफूल प्रयोग गर्न अपिल गरेका छन्। कृषि मन्त्री अधिकारीले तिहार तथा नेपाल सम्बत नयाँ वर्ष तथा छठ पर्वको शुभकामना दिँदै यस्तो अपिल गरेका हुन्। सिल गरेको चामल गायब पार्नेलाई 70,000 जरिवाना 24 घण्टाभित्र ल्याउन निर्देशन। मकवानपुरको मनहरी बजारमा अनुगमन टोलीले सिलबन्दी गरेको चामल गायब पार्ने मंगलमय ट्रेडर्सलाई मनहरी गाउँपालिका कार्यालयले 70,000 रुपैयाँ जरिवाना गराएको छ। अनुगमन टोलीले सिल गरेको चामल गायब बनाएपछि बुधबार गाउँपालिकाले मंगलमय ट्रेडर्सलाई 70,000 रुपैयाँ जरिवाना तिराउने र 24 घण्टाभित्र हराएको चामल ल्याएर गोदाममा राख्न निर्देशन दिएको छ। डमी समिति बनाएर साई स्वगतबाट बाहिरिए भरत र निकिता। काठमाडौँको साई स्वगत सहकारीका अध्यक्ष, उपाध्यक्ष तथा अन्य पदाधिकारीहरू सम्पूर्ण डमी सञ्चालक समिति गठन गरेर बाहिरिएको खुलेको छ। तत्कालीन अध्यक्ष भरत जङ्गम, उपाध्यक्ष निकिता पौडेल तथा अन्य पदाधिकारीहरू सहकारीको सदस्य नै नभएको र सम्पर्कमै नरहेको मानिसहरूको सञ्चालक समिति बनाएर बाहिरिएको काठमाडौँ महानगरपालिकाले गरेको एक अध्ययनले देखाएको छ। रेड पाण्डाको छालासहित एकजना पक्राउ। रेड पाण्डाको छालासहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बागलुङ बरिङ गाउँपालिका 3 घर भई काठमाडौँ स्वयम्भू बस्ने 45 वर्षीय तारा थापा रहेका छन्। उनलाई मंगलबार दिउँसो प्रहरी वृत्त महाराजगञ्ज र प्रहरी प्रभाग गोङबुले पक्राउ गरेको हो। रेड पाण्डाको छाला किनबेच हुन लागेको भन्ने सूचनाको आधारमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकामाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। उत्पादन बढाउनुहोस्, बजारको जिम्मा मन्त्रालयले लिन्छ, स्वास्थ्य मन्त्री पौडेल। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार बैठखाना विकास समितिले पर्याप्त आयुर्वेदिक औषधिको उत्पादन गरे बजार व्यवस्थापनको जिम्मेवारी मन्त्रालयले लिने प्रतिबद्धता जनाएका छ। आज समितिको वार्षिकोत्सव राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्तीका अवसरमा आयोजित कार्यक्रममा मन्त्री पौडेलले समितिलाई तत्काल उत्पादन वृद्धि गर्न सुझाव दिँदै औषधि बिक्रीका लागि व्यवस्थित वातावरण बनाउन मन्त्रालय तयार रहेको बताए। बेल्जियमको राजदूतमा लम्सालको नाम अनुमोदन। संसदीय सुनवाई समितिबाट बेल्जियमको राजदूतमा सेवा लम्सालको नाम सर्वसम्मतिले अनुमोदन भएको छ। परराष्ट्र सचिव समेत रहेकी लम्सालले अब बेल्जियमको राजदूतका साथै युरोपियन युनियनका लागि नेपाल प्रतिनिधि भएर काम गर्नेछिन्। संसदीय सुनवाई समितिको बुधबारको बैठकमा लम्सालले आफ्नो अनुभव र कार्ययोजना प्रस्तुत गरेकी थिइन्। त्यसपछि समितिले उनको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। गुडिरहेको गाडीमा आग लागि सामान जल्यो, यात्रु सकुशल। गुडिरहेको फोर्स गाडीमा 81 आग लागि भएको छ। नेपालगञ्जदेखि रुकुम पश्चिमको चौफा जाँदै गरेको फोर्स गाडी जिल्लाको बागचौर नगरपालिका 1 चोरखोला नजिकै आगलागी भएको हो। गाडीमा आगलागी भएपछि यात्रुहरूको भागाभाग भएको थियो। गाडीमा भएको आगलागीका बारेमा थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले बताए। नेपाली समाजलाई फेक न्युजबाट बचाऊ, उपप्रधानमन्त्री सिंह। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली समाजलाई तथ्यहीन समाचारबाट जोगाउनु पर्ने बताएका छन्। काठमाडौँमा बुधबार आयोजित कार्यक्रममा उपप्रधानमन्त्री सिंहले फेक न्युजलाई रोक्न जिम्मेवार सञ्चार माध्यमहरूले भूमिका खेल्नुपर्ने पनि बताए। सञ्चारकर्मीहरूले सत्य समाचारबाट समाचारलाई सूचित गर्नुपर्ने उपप्रधानमन्त्री सिंहको भनाइ थियो। पूर्व मुख्य सचिव वैकुण्ठ अर्यालले पाए भ्रष्टाचार मुद्दामा सफाई। सुरक्षित मुद्रा केन्द्रबाट अन्तशुल्क स्टिकर छाप्न निजी कम्पनीलाई ठेक्का दिएको भ्रष्टाचार मुद्दामा विशेष अदालतले पूर्व मुख्य सचिव वैकुण्ठ आर्यलाई सफाई दिएको छ। बुधबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू खुशी प्रसाद थारू र रितेन्द्र थापाको इजलासले व्यक्ति र कम्पनी गरी 12 प्रतिवादी रहेको मुद्दामा अर्याललाई सफाई दिएको हो। उपनिर्वाचनका लागि कांग्रेसमा महामन्त्री शर्माको संयोजकतामा संयोजन समिति।
नेपाली कांग्रेसले स्थानीय तह उपनिर्वाचनका लागि महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा केन्द्रीय संयोजन समिति गठन गरेको छ। बुधबार सभापति शेरबहादुर देवालले पार्टी विधान बमोजिम 9 सदस्यीय संयोजन समिति गठन गरेका हुन्। समितिमा सहमहामन्त्री महालक्ष्मी उपाध्याय, डिना विस्माराज आङदेम्बे, महेन्द्र यादव, जीवन परियार, प्रवक्ता डाक्टर प्रकाश शरण महत सदस्य रहेका छन्। गण्डकीका मन्त्री भेषबहादुरसँग पनि मनज्ञ सम्पत्ति। गण्डकी प्रदेशका वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलले लमजुङ, काठमाडौँ र पोखरामा घर जग्गा देखाएका छन्। आज सार्वजनिक सम्पत्ति विवरण अनुसार उनले मनज्ञ सम्पत्ति देखाएका हुन्। पौडेलले ठाउँ ठाउँमा सम्पत्ति देखाए पनि त्यसको मूल्य भने खुलाएका छैनन्। उनको लमजुङ बेसी सहर बजारमा 8 ठाउँमा जग्गा रहेको छ। तिहारको बिदामा पनि सर्वोच्च अदालत खुला रहने। तिहारको बिदामा पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाई गर्न सर्वोच्च अदालत खुला हुने भएको छ। तिहार पर्वको बिदामा शनिबार र भाइटिका बाहेक अरू दिन बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुला रहने सर्वोच्च अदालत प्रशासनले जनाएको छ। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक हटाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। सर्वोच्च अदालतले वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका प्रसाद उप्रेतीलाई पदबाट नहटाउन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको इजलासले उप्रेतीलाई बोर्डको कार्यकारी निर्देशकबाट हटाउने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। सुदूरपश्चिममा 3 जिल्लामा 2 लाख रुपियाँ सहित 26 जुवाडे पक्राउ। सुदूरपश्चिम प्रदेशका 3 जिल्लाबाट जुवा तास खेलिरहेको अवस्थामा 26 जनालाई पक्राउ गरिएको छ। कैलाली, कञ्चनपुर र बझाङमा जुवा तास खेलिरहेका 26 जनालाई पक्राउ गर्दै 2 लाख रुपियाँ बढी नगद बरामद समेत गरिएको छ। गए राति 1:30 बजेतिर कैलालीको गोदावरी नगरपालिका 8 को हरिनगर बस्ने प्रदीप फुलको घरबाट जुवा तास खेलिरहेको अवस्थामा उनी सहितका 9 जनालाई पक्राउ गरिएको छ। भरुवा बन्दुक सहित सल्यानमा एक व्यक्ति पक्राउ। सल्यानमा एक थान भरुवा बन्दुक सहित एक पुरुष पक्राउ परेका छन्। सत्रेश्वरी गाउँपालिका 3 झिम्पेका 26 वर्षीय सुरेन्द्र पुन मगर पक्राउ परेका हुन्। भरुवा बन्दुक बोकेर हिँडिरहेको अवस्थामा स्थानीयले फेला पारेपछि प्रहरीलाई खबर गरेका र खोज तलास गर्दै जाँदा स्थानीय हुम बहादुर खत्रीको पाखो बारीको छेउमा रहेको ओडारमा लुकी छिपी बसेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले बताए। दुग्ध किसानको अर्ब भुक्तानी भएन, चाडमा दुध र दुग्धजन्य पदार्थ प्रयोग गर्न अपिल। दुग्ध किसानको अर्ब बढी बक्यौता भुक्तानी नभएर समस्या बल्झिएका बेला सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले आसन्न चाडपर्वमा नेपालमै उत्पादित दुध तथा दुग्धजन्य पदार्थ मह, अन्डा, मासु साथै फलफूल प्रयोग गर्न अपिल गरेका छन्। कृषि मन्त्री अधिकारीले तिहार तथा नेपाल सम्बत नयाँ वर्ष तथा छठ पर्वको शुभकामना दिँदै यस्तो अपिल गरेका हुन्।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।